हेलो गाइस, सिर्फ एउटा गेडो मकै, एउटा गेरो, यति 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 एउटा गेडोबाट हेर्नुहोस् त, यसरी यो मकैको बोटले यसरी यो सम्पूर्ण यसलाई एउटा कतै ठाउँ नराखिकन यसरी भरिपूर्ण भएर हामीलाई उत्पादन दिँदा पनि खान पुग्दैन। किन होला, के छ होला यसको रिजन? हेर्नुहोस् त, हामीले एउटा गेरो रोपेको, एउटा घोगामा कतै पनि एउटा गेरा पनि खाली नराखिकन यस्तो मकै, यसरी फलेको मकैले यसरी फल्दा पनि 3 महिना खान पुग्दैन। किन होला, यो रिजन के होला, यसलाई के भनिन्छ? यस्तो यसरी एउटा गेडा चाहिँ यहाँ उछाटिएको छ। यो एउटा गेरा रोपेको, एउटा गेराबाट लगाएको यो घुवा हेर्नुहोस् त, यो मकै कतै ठाउँ खाली छ त छैन। यसरी हामीलाई यसरी उत्पादन दिँदा पनि खान पुग्दैन है।
अनि हेर्नुहोस्, यो एउटा कोसा केरा एउटाबाट हेर्नुहोस् यहाँ तकरिबन कति छ। यति धेरै केरा लगाउन पनि खान पुग्दैन। अब यो त अझै लेकमा फल्ने अझ थोरै छ एउटा बुट्टाबाट। अब एउटा बुट्टाबाट यति धेरै फलिरहेको छ हेर्नुहोस् त यो केरा। लेकमा पनि अब तिज भइसक्यो, तिजमा यो केरा नपाक्ने भयो। यसलाई कसरी पकाउने? यति धेरै फल्दा पनि खान पुग्दैन मान्छेलाई। अब यो पहाडमा जति खेती गरे पनि खान पुग्दैन, त्यसकारण गर्ने के त? हेर्नुहोस् त यो केराले अझै कोसा दिँदैछ। हामीलाई एउटा कोसा लगायो भने यति धेरै फल दिन्छ र पनि खान पुगिरहेको हुँदैन मान्छेहरूको जात। भन्नुहोस् त, मान्छेले एक वर्षमा कति खाना खान सकेको हुन्छ भन्ने कुराहरू प्रत्यक्ष यहाँबाट देखाउन सकिन्छ। काँक्रोको एउटा बिउ, एउटा गेरो बिउ ल दुई तिनवटै लगाऊ, दुईवटा एउटा झालमा तकरिबन फलेको हुन्छ, 20-25वटा फलेको हुन्छ र पनि खान पुगिरहेको हुँदैन। मान्छेलाई यति धेरै यति धेरै मेहनत गर्दा पनि खान पुग्दैन, किन होला? ओहो, यसरी देखाउन हामीले सानोमा यसरी देखाउनु पर्थ्यो, यसरी देखायो भने कुहिँदैन भन्ने चाहिँ चलन छ है अझै पनि। त्यसकारण चाहिँ मैले यसरी देखाइरहेको छु। गाइस हेर्नुहोस् त, यो चाहिँ यसको नाम के हो भनिदिनु होला है, यो के भन्छ यसलाई, यसको नाम चाहिँ भनिदिनु होला है।